मैले कुनै पनि धर्म मान्दिनँ है, सबै धर्म बराबर हुनुपर्छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले पनि यो देशमा लोकतन्त्र, प्रान्तीय सरकार, धर्मनिरपेक्ष हुनुपर्छ। मंगोल एउटा रेस हो, हिन्दू होइन, हिन्दू हुँदै होइन कुनै पनि। अब थारू, म एउटा थारू भएको हुनाले लगभग म पनि 12सम्म कल्चर पढेको हुनाले, 12को पछाडि फ्याकल्टी चेन्ज गरेँ होइन, 12सम्म कल्चर पढेको हुनाले कल्चर सब्जेक्टमा थारूहरू हिन्दू होइनन् भनेर त्यहाँ पनि स्पष्ट पढाइएको थियो।
हजुर।
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेपछि कल्चरको किताब लेख्ने जुन व्यक्तिले लेख्या हो त्यस व्यक्तिलाई कारबाही गर्नुपर्छ, नत्र भनिसकेपछि अहिले तपाईँले आएर थारूलाई हिन्दू भन्दाखेरि यो एउटा लाजमर्दो कुरा हो। हेर्नु, नेपालमा यदि लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार यो भनेको यस्तो चिज हो नेपालको लागि, जुन हिसाबले मान्छेहरू दलित भनेर हेपा, त्यो भनेको त एकदमै घृणित शब्द हो। हेर्नुहोस्, आदिवासी भनेको पनि घृणित शब्द हो, जनजाति भनेको पनि घृणित शब्द हो। त्यो भनेको कुनै पनि यहाँको नेपालको बासिन्दा होइन, त्यो शरणार्थी हो, यो कमैया हो भन्ने जस्ता त्यो अपहेलित शब्द हुन्। त्यस कारणले गर्दाखेरि त्यो शब्दलाई नअँगाल्नुहोस्। 38,341 दुई तिहाईको मत ल्याउँदाखेरि पनि उहाँ चाहिँ जेलमा अहिले चिसो खाएर बस्नु भएको छ। उहाँ राजनीतिक घटनालाई छुट दिनुपर्छ भनेपछि प्रचण्ड र बाबुरामलाई किन नदिने? रेशम चौधरीले प्रतिनिधि सभामा जितेको मान्छे ऊ जेल परेको छ भनेपछि बाबुराम प्रचण्ड केपी ओलीलाई फेरि पनि जेलमा हाल्नु पर्छ कि पर्दैन? यो प्रश्न चाहन्छु। र यदि ऊ हत्यारा हो भनेपछि सरकारको पक्षमा त राजनीतिक सत्ता, सांस्कृतिक सत्ता, आर्थिक सत्ता सबै त उसैको हातमा छ भनेपछि उसले त डकुमेन्ट ल्याएर पेश गर्नु पर्यो नि त।
हजुर।
रेशम चौधरीले यस यस कारणले गर्दाखेरि हामीले जेलमा हालेका छौँ, यदि निर्दोष भएको भएपछि बाहिर निकाल्नु पर्यो, नत्र भनिसकेपछि उसलाई आजीवन जेल राख्नुहोस्, अझै पनि फाँसी दिनुहोस्, त्यसमा हामीलाई कुनै पनि आपत्ति छैन।
त्यस हुन्छ त।
निर्दोष मान्छे हो, निर्दोष व्यक्ति हो। किन भनेपछि निर्दोष कसरी हो भन्नुहुन्छ भनेपछि केपी ओलीको सरकारले जेलमा रहेको व्यक्तिलाई फेरि पनि शपथ ल्याएर आएर खुवाउने, शपथ खाइसकेपछि त ऊ निर्दोष साबित हो नि त। यदि ऊ हत्यारा थियो भनेपछि उसलाई चुनाव लड्न पाइन्छ? तपाईँले कसैको पनि हत्या गर्नुहोस्, त्यस पछाडि चुनावमा टिकट पाइन्छ? यहाँनिर प्रश्न गर्न चाहन्छु म तपाईँलाई, किन हामी एउटा शिक्षित व्यक्तिले गलत चिजको प्रचार प्रसार र व्याख्या विश्लेषणतिर जानु हुँदैन।
हजुर हजुर।
नम्बर एक, तपाईँ मिडियाको साथी हो, मिडिया सबैको लागि हुनुपर्छ र समान हुनुपर्छ।
पक्कै पनि हजुर।
र मंगोलको साथीहरू चाहिँ जबसम्म तपाईँहरूले संविधानमा हेर्दै गर्नुहोला, या कि जबसम्म संविधानमा मंगोल भनेर भेटाउनुहुन्न तबसम्म तपाईँ जुनसुकै कुनामा रहे तापनि जहाँसुकै राजनीति गर्नुहोस्, तपाईँ मर्नुभयो भनेपछि एउटा देशको गाई मरेको बराबर पनि न्याय पाउनु हुँदैन।
आदरणीय दर्शक श्रोतावृन्द, यति बेला तपाईँहरूमाझमा हामी दाङको तुलसीपुर वडा नम्बर 8 मा आइपुगेका छौँ र यो पछिल्लो क्रममा विभिन्न पार्टी या त विभिन्न चाहिँ विषयवस्तुहरूमा रही चाहिँ विभिन्न व्यक्तित्वहरूले विभिन्न पार्टीहरू खोल्ने यो चाहिँ क्रम चलिरहेको छ। र यसै गरी दाङ जिल्लामा हामी आइपुग्दा र तपाईँहरूले विभिन्न सामाजिक सञ्जालहरूमा पनि सुनिरहनु भएको छ, मंगोल नेसनल अर्गनाइजेसन भनेर चाहिँ सुनिराख्नु भएको छ। र यसै अन्तर्गतमा हाम्रा यो दाङ जिल्ला लुम्बिनी प्रदेशका सदस्य हुनुहुन्छ घनश्याम चौधरी। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ सर।
धन्यवाद सर।
विशेष गरी हजुर एउटा मङ्गोलियन अर्गनाइजेसनको चाहिँ सदस्य, लुम्बिनी प्रदेशको सदस्य हुनुहुन्छ र एउटा सदस्य भएर काम गरिरहनु भएको छ र विभिन्न सामाजिक सञ्जालहरूमा पनि तपाईँहरूका अन्तर्वार्ता कुराहरू हामीले सुनिरहेका छौँ।
हजुर, अवश्य।
र अहिले पछिल्लो क्रममा एउटा यो मङ्गोलियन नेसनको चाहिँ अलिकति विशेष चाहिँ चर्चा गर्ने र केही कुरा काट्ने पनि देखिरहेको छ। र मङ्गोल यो अर्गनाइजेसन कस्तो संस्था हो सर, यसको विषयमा चाहिँ प्रश्न पारिदिनुहुन्छ कि?
सर्वप्रथम त म तपाईँलाई के भन्न चाहन्छु भनेपछि
हजुर।
संसारले वैज्ञानिकले उत्पादन गरेको चिजलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ। अनि मानव रेसमा मानव सभ्यतामा पुग्नको लागि, म मानव हुँ भन्नको लागि तिनवटा रेसमा स्वीकार गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो एसिया कन्ट्री भन्न बित्तिकै मंगोल रेसका मान्छेहरूको उत्पत्ति थलो हो भनेर बुझ्नुपर्छ हामीले। अनि त्यो भइसकेपछि सर्वप्रथम त तपाईँलाई के भन्न चाहन्छु भनेपछि नेपालको 7वटा संविधान चेन्ज भयो।
हजुर।
सातौँ संविधान चेन्ज हुँदाखेरि पनि तपाईहरूको अस्तित्व आर्य भनेर संविधानमा लेखिरहनु र मंगोल अस्तित्व संविधानमा नलेखिनु भनेको यो एउटा खेदपूर्ण चिज हो हैन। यसैको लागि हामीले संविधानमा हाम्रो किन भनेपछि अस्तित्व कसरी विलय गराइयो त हाम्रो। त्यस कारणले गर्दाखेरि जस्तै जुनसुकै नेपालमा 123 वटा 133 वटा जतिवटा पार्टी भए तापनि तपाईहरूको जुनसुकै पार्टीको मुख्य ह्यान्डल गर्ने व्यक्ति त आर्यबाटै छ। आर्यबाट भइसकेपछि सर्वप्रथम त म मंगोल नेसनल अर्गनाइजेसनको अलिकति छोटो परिचय दिन चाहन्छु। किन भनेपछि मंगोल भन्ने बित्तिकै हाम्रो रेस हो, अस्तित्व हो, नस्ल हो हाम्रो।
हजुर हजुर।
र हाम्रो जुन जनै बेगरधारी हाम्रो व्यक्तिहरू छ नेपालमा, त्यसलाई के भनिन्छ भनेपछि सरकारबाट पिछडिएका भनेर भनिन्छ।
हजुर।
या कि बाहुनको जनसङ्ख्या आर्यको जनसङ्ख्या त नेपालमा एकदमै कम छ, तैपनि मंगोललाई जतिखेर पनि राज्य सत्ताबाट पिछडिएको दलित शूद्र भन्ने जस्ता घृणित शब्दले प्रयोग गरेको हुनाले हाम्रो जुन जनै बेगर समुदायहरू छौँ ती सबैलाई प्रतिनिधित्व गर्ने शब्द भनेको त आफ्नो रेसले हो।
हजुर।
त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन भनेको मंगोल भनेको एउटा रेस, नेसनल भनेको राष्ट्रिय, अर्गनाइजेसन भनेको सङ्गठन।
हजुर हजुर।
एउटा जनै नलगाउनेको मंगोल रेसको राष्ट्रिय सङ्गठनको हिसाबले यो अगाडि बढिराखेका छौँ।
यो तपाईँको विशेष गरी के हो, सङ्गठन हो कि पार्टी हो?
यो सङ्गठन हो।
सङ्गठन हो। अब के सम्भव हुन्छ त? अब जस्तै तपाईँ बाहुन छेत्रीको अलिकति बाहुल्यता कम छ भन्नु हो होइन, अब के हुन्छ त?
हजुर हजुर,
अब मङ्गलले के गर्छ त? अब मङ्गलले चाहिँ ती बाहुन छेत्रीहरूलाई पछि पार्छ त?
पछि पार्ने अगाडि पार्नेको त्यसमा सवाल हुँदैन। हेर्नुहोस्, किन भन्नुहुन्छ भनेपछि संविधानमा लेखेको चिज पाइन्छ, देखेको चिज पाइँदैन भन्ने यो हामीले पुर्खाहरूको पनि चालचलन देखिराखेका छौँ भनेको यो उखान टुक्काहरू सुनिराखेका हुन्छौँ।
हजुर।
उखान टुक्का भनेको जहिले पनि ध्रुव सत्य हुन्छ, त्यसलाई दाहिने बायाँ पनि सार्न सकिँदैन, यसलाई काट्न पनि सकिँदैन।
हजुर।
त्यस कारणले गर्दाखेरि संविधानमा तपाईँको संविधानमा आर्य लेखिसकेपछि जस्तै उदाहरणको लागि निर्मला पन्तको दिन चाहन्छु। निर्मला पन्त आर्य मर्न बित्तिकै त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारले खोज्ने खोजनीति गर्ने, त्योभन्दा पछाडि त हाम्रो मंगोल रेसका चेलीबेटीहरू कुनै पानी भर्ने पानी पँधेरोमा गएको बेलामा बलात्कार भएको छ भनेपछि हाम्रो घर त बजारमा छैन अवश्य पनि। हाम्रो घर बजारमा नभइसकेपछि यहाँबाट हाम्रो चेलीबेटीहरू पनि छोरीहरू पढ्न जानुहुन्छ, पढ्न जाने क्रममा त्यो बिच बाटोमा बलात्कार हुने त्यस्ता कामहरू भइराखेको छ भनेपछि त्यो के काम भइराखेको छ भनेपछि अस्तित्व भनेको यस्तो बहुमूल्य चिज हो भन्नुहुन्छ भनेपछि एउटा मैले तपाईँलाई के उदाहरण दिन चाहन्छु भनेपछि एउटा गोमन सर्पलाई पनि त्यसको विष थैली निकालिसकेपछि बजारमा नचाहेर नर्तकीको हिसाबले उसले आफ्नो खाने पेसा बनाइराखेको हुन्छ।
हजुर।
त्यस्तै कारणले गर्दाखेरि मङ्गोलको रेस मेटाएर त्यो अस्तित्वलाई नै खतम पारेर अनि यो मङ्गोललाई के भनिराख्यो,
अब त्यसो भए यो अब के सरकारले गर्न नसकेको निर्मला पन्तको हत्यारालाई पक्रन सक्छ त मङ्गलाइजेसनले?
मङ्गोल नै निर्मला पन्तलाई खोजीनीति गर्नु एउटा मानव अस्तित्वमा परिसकेपछि बल्ल उसले संरक्षण गर्ने कुरा मैले कुरो गरेँ होइन।
के आशा गर्छौँ हामी त? हजुर हजुर।
किन भनेपछि म अहिले सरकारमा त छैन, प्रतिनिधित्व गरेको नेपाल अधिराज्यभरि मङ्गोल त कहीँबाट जितेको छैन, यो त अब आर्यको षड्यन्त्रपूर्ण हिसाबले पनि जित्न दिइराखेको छैन।
हजुर।
र अब आउने चुनावमा हामी जसरी भए पनि जितेर देखाउँछौँ र हाम्रो अस्तित्वलाई फिर्ता गर्छौँ, सुरक्षित गर्छौँ भन्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ।
हजुर। जस्तो कि एउटा तपाईँ एउटा चौधरी परिवारको मान्छे मङ्गल एउटा मङ्गोलियन अर्गनाइजेसनमा आबद्ध हुनुभएको छ आफै नै होइन?
हजुर हजुर,
यो जस्तै मङ्गोलियन भन्ने बित्तिकै हामीले चाहिँ मगरलाई मात्रै सम्झिन्छौँ होइन? यो के हो खास प्रश्न बताइदिनुहोस् न। तपाईँ म अथवा मगर जातिबाटै थाहा यो चौधरी जातिमा त आउनु भएको पक्कै पनि होइन होला,
यस्तो हो हेर्नुहोस्।
यो विषयमा प्रश्न पारिदिनु न।
सर्वप्रथम त मैले तपाईँलाई के भन्न चाहन्छु भनेपछि मङ्गोल भनेको एउटा रेस हो, जस्तै MAN main भनेर पढ्छौँ हामीले।
मङ्गल, हजुर हजुर, ए मङ्गल होइन त?
मङ्गोलको रेस हामीले पढ्छौँ भनेपछि MAN main means त मान्छे भनेर पढ्छौँ।
हजुर।
एम भनेको मङ्गोल, ए भनेको आर्य, एन भनेको नेग्रो। यो भनेको त वैज्ञानिकले प्रतिपादन गरेको शब्द हो।
हो।
संसारमा तीनवटा रेस छ।
हजुर।
जस्तै अब तपाईले भन्नुभयो थारू कसरी मंगोलमा पर्यो भन्ने कुरा गर्नुभयो, कि त आर्य भन्नु पर्यो, कि त मंगोल हुनु पर्यो, कि त नेग्रो हुनु पर्यो।
हजुर हजुर। हजुर।
म अफ्रिका देशको हप्सी त म होइन पक्कै पनि, आर्य म जनै लगाएको त पक्कै छैन।
होइन।
अब त्यस पछाडि लास्ट रह्यो मंगोल रेस। अब मंगोल रेसमा के भन्छ भनेपछि अलिकति ठेप्चो नाक र चिम्सो आँखा भनेर उसमै व्याख्या विश्लेषण नै गरिदिइसकेको छ दार्शनिकले। त्यस कारणले गर्दाखेरि म जन्मजात नै मंगोल हो।
जन्मजात नै मंगोल हो तपाईँ।
हजुर,
हजुर। जस्तो हामीले सुन्ने गर्छौँ सामाजिक सञ्जालमा पनि थुप्रै कुराहरू आइरहेको छ, मंगोल र ब्राह्मण जातिमा एउटा द्वन्द्वको अवस्था आउन खोजिरहेको छ। के छ तपाईँहरू यो मंगोल जातिबाट एउटा द्वन्द्वको अवस्था ल्याउन खोज्नु भएको हो कि अथवा ती जुन थिचोमिचोमा पारेका ती ब्राह्मण जातिहरू तिनीहरूलाई चाहिँ सच्याउन खोज्नु भएको?
यो तपाईँले एकदमै राम्रो र एकदमै अहिलेको परिवेशमा सुहाउँदो किसिमको प्रश्न गर्नुभयो, एकदमै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त तपाईँलाई।
हजुर
किन भनेपछि अब मंगोल र आर्यको ब्राह्मण क्षेत्री र मंगोलको एउटा द्वन्द्व हुने अवस्था आइराखेको छ भन्ने कुरा गर्नुभयो।
हजुर।
यो भनेको तपाईँ एउटा विश्व उसमा हेर्दाखेरि मानव अधिकार संरक्षण आर्यमा संविधानमा पनि संरक्षण हुनुहुन्छ। अनि तपाईँकै अगाडि म पनि मान्छे हो कि होइन?
हजुर एकदमै पक्कै पनि।
तपाईँ भन्न सक्नुहुन्छ जनावर हो भनेर भन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि म मंगोल हो, मैले मेरो मंगोल अस्तित्व संविधानमा लेखाउनको लागि लागिराखेको छु भनेपछि तपाईँ यहाँ मेरो घरमा अहिले अन्तर्वार्ता दिन आइराख्नु भएको छ।
हजुर, मानव पर्ने।
यदि मेरो यहाँ त कुनै पनि एकजना पनि आर्य नभएको स्थानमा आइराख्नु भएको छ, यदि चाहेको खण्डमा त तपाईँलाई यहीँनिर गायब गरिदिन सक्छौँ हामीले।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले कहिल्यै पनि हत्या हिंसातिर चाहँदैन। र किन भनेपछि थारू एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भनेपछि थारू भनेको बुद्धको सन्तान हो भनेर अस्ति भर्खरै गोपाल दहितले एउटा थेसिस लेखेर उहाँले डक्टरेट गरिसक्नु भएको छ।
हत्या हिंसा चाहिँ गर्न चाहँदैन। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ? शान्ति चाहन्छौँ, अशान्ति चाहँदैनौँ भन्न चाहन्छु म तपाईँलाई।
त्यसो भए के नेपालको जुन झन्डा, नेपालको स्वामित्व एउटा जुन झन्डा पनि हामीले जलाएको देखेका छौँ, के झन्डा जलाएर नेपालको स्वामित्व रहन्छ त?
झन्डा जलाएर नेपालको स्वामित्व रहन्छ रहँदैन भन्ने कुरा
एउटा मङ्गोलियनबाट भएको हामीले देखेका छौँ नि झन्। मङ्गोल।
मङ्गोल भन्नुहोस् है।
हजुर
त्यो झन्डाको विषयलाई ल्याउनु भयो।
हजुर।
अस्ति भर्खरै हाम्रो एकजना भाइले उहाँले के भन्नुभयो भनेपछि हामीले झन्डा फेर्ने हामीले माग राखिसकेका छौँ र प्रस्ताव पनि गरिसकेको हो सरकारलाई। यो झन्डाले हामीलाई प्रतिनिधित्व गर्दैन भन्ने हिसाबले हामीले पेस गरिसकेका छौँ डकुमेन्टहरू हाम्रो। पेस गर्दा गर्दै पनि 2072 सालको संविधान चेन्ज हुँदाखेरि पनि यो झन्डाले हिन्दूको मात्रै प्रतिनिधित्व गर्छ, राजाको मात्रै प्रतिनिधित्व गर्छ। जस्तै तपाईँले राज संस्था परिवर्तन भयो, राजाको झन्डा राखिराख्नुभयो भनेपछि राज संस्था परिवर्तन भएको कुनै औचित्य छ? तपाईँलाई यो भन्न चाहन्छु। अरू बाँकी कुरो
झन्डा जुन फेर्ने भन्ने कुरा गर्नु हो, के अब झन्डा हामीले फेर्यौँ भनेपछि के मङ्गल र हिन्दू धर्म बिचमा सम्बन्ध पर्छ त? के हुन्छ, के हुन्छ यो बिचमा?
यस्तो हो, नयाँ नेपाल भनेर कतिपय डुप्लिकेट राजनीति गर्नेवालाहरूले नयाँ नेपालको सपनाहरू देखाएकै हुन्।
हजुर।
खास नयाँ नेपालको सुरुवात भनेको मंगोल नेसनल अर्गनाइजेसनको मात्रै हो। त्यस कारणले गर्दाखेरि अहिले पनि सबै नेपालमा भएको 123वटा पार्टीहरूलाई अहिले पनि भन्नुहोस् र सोध्नुहोस्, अन्तर्वार्ता लिन जानुहोस्, अहिले भर्खरै जानुहोस्, तपाईँलाई नेपाल हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन भनेपछि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ अहिले पनि अन्तर्वार्ता दिइराख्नु भएको छ भनेपछि उहाँ लोकतन्त्रको नुन खाएर लोकतन्त्रको धजिया उडाउने काम त पाइँदैन। त्यस कारणले गर्दाखेरि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय ल्याउने भनेको मुख्य हात, मुख्य माग भनेकै मंगोल नेसनल अर्गनाइजेसनको डाक्टर गोपाल गुरुङले राख्नु भएको हो। र त्यस पछाडि 2060 सालमा अन्तर्राष्ट्रिय मुद्दा हारिसकेपछि बल्ल 2064 सालमा 18 वर्षसम्म नेपालमा हामीले चुनाव लड्न पाउनुपर्छ, हामीले हाम्रो हकहितको लागि हामी अगाडि बढ्न पाउनुपर्छ भन्ने हिसाबले यहाँ नेपालमा बहुदल हुँदाखेरि पनि, बहु भनेको धेरै, दल भनेको थरी थरीका चुनावी पार्टीहरू हुँदाखेरि पनि हामीलाई मंगोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म पनि बहुदलमा रोकियो। हेर्नुहोस्, रोकिसकेपछि डाक्टर गोपाल गुरुङले अन्तर्राष्ट्रिय मुद्दा हाल्नुभयो। नेपालमा नदिइसकेपछि त अन्तर्राष्ट्रिय मुद्दामा अन्तर्राष्ट्रिय पनि त कानुन छ, नेपालको मात्रै कानुन त होइन। अन्तर्राष्ट्रिय कानुनमा स्थापित गरिसकेपछि नेपालमा त बाध्य हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय मुद्दा 2060 सालमा जितिसकेपछि 2064 सालमा नेपालको आर्य नस्ल भएको व्यक्तिहरूले घुँडा टेक्ने बाध्य भइसकेपछि 2064 सालमा मंगोल नेसनल अर्गनाइजेसनलाई पनि चुनावी माहौलमा भाग लिन दिन पाउनुपर्छ भनेर त्यसरी स्थापना भएको हो। हेर्नुहोस्,
जस्तै भन्ने सुनिन्छ कि यो तपाईहरूबाट जुन मङ्गोलियन जुन अन्तर्गतबाट यो मङ्गोलबाटै भन्ने गरिन्छ कि ब्राह्मण जाति भनेको एउटा भारतीय एउटा बाहिरबाट आएका यिनी ठगहरू हुन् भन्ने कुरा सुनिरहेको छ। के ठगहरू हुन् त? कसरी यसलाई चाहिँ भन्न चाहनुहुन्छ तपाईँहरूले? के प्रमाणले के प्रुफले भन्न चाहनुहुन्छ?
एक हिसाबले तपाईँ मिडियाको साथी, तपाईँ यहीँनिर आर्य, म मङ्गोल है।
प्रश्न पारिदिनुहोस् न है।
तपाईँलाई के भन्न चाहन्छु भनेपछि यो मैले भनिराखेको चिज होइन। किन भनेपछि तपाईँलाई भन्दैछु, अलिकति बोल्ने टाइम दिनुहोस्।
तपाईँ हजुर हजुर
किन भनेपछि हामीले जति तपाईँहरूलाई यो दुई चारवटा अलिकति यस्तो हो भन्दाखेरि तपाईँहरूलाई धेरै चित्त दुख्छ। तपाईँले अरुण बरालले लेखेको बाहुनवाद भन्ने किताबमा हेर्नुहोस्, स्पष्टसँग कहाँदेखि आएको हो आर्य समुदायहरू भनेर उहाँले पनि उ गर्नु भएको छ। अर्को भोल्गादेखि गङ्गा तक भन्ने किताबमा तपाईँले अध्ययन गर्नुहोस्, त्यस पछाडि हामी कहाँबाट आएका रहेछौँ, किन यो देशमा मङ्गोलहरूलाई 104 वर्षसम्म अध्ययन गर्न दिएन राणाकालमा। त्यतिखेर प्रष्ट हुन जान्छ कि मङ्गोल समुदायहरू फरक पाटो हुन्, हाम्रो सन्तानहरू होइन भनेर त्यहीँबाटै महाभारत, रामायण, गीता, मनुस्मृतिबाट नै त्यहाँ नै पक्षपात गरिएको छ
के छ ती त पक्षपात गरिएको छ।
एकदमै। किन भन्ने हुन्छ भनेपछि महाभारत, रामायण, गीतामा, मनुस्मृतिमा हेर्नुहोस्, तपाईँको त्यसमा पनि आर्य भनेर स्पष्ट हिसाबले आफ्नो अस्तित्व कायम गरेको छ भनेपछि मङ्गोलको चाहिँ के छ, आर्यको अनार्य, अनार्यको त कुनै अर्थै लाग्दैन, जस्तै अर्थै नलाग्ने शब्दको त कुनै कामै छैन।
हजुर
यो समय भनेको 21औं शताब्दी भनेको वैज्ञानिक युग हो भनेर हामी अगाडि बढिराखेका छौँ।
हजुर
त्यस कारणले गर्दाखेरि जुन चिज पाउनु पर्ने हो त्यो चाहिँ नदिने। अनि तपाईँको जस्तै नाम भनौँ, तपाईँको नामलाई मैले हजारचोटि ओइ फलाना काले, अनि गोरे, अनि नेप्टे, चिम्से, ओइ ठेप्चो भनेर भन्यो भनेपछि तपाईँले त रिस उठ्छ।
हजुर
त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ के भएको छ भनेपछि संविधानमा पनि 2046 भन्दा अगाडि मतवाली भनेर संविधानमा लेखिएको छ हेर्नुहोस्।
पक्कै हजुर
अनि त्यस पछाडि 2046 सालमा राजाबाट परिचालित भएर मोहन विक्रम सिंह र सुरेश आलेले इन्डियाको गोरखपुरमा उ गरेर हिन्दू महासङ्घले अधिवेशन गरेर त्यहाँबाट आदि जनजाति भन्ने शब्द प्रतिपादन गरिएको छ संविधानमा। जनजाति 46 साल पछाडि जनजाति, त्यस पछाडि नेपालको एमाले भन्ने जुन ऊ थियो नि कम्युनिस्ट भन्ने, त्यो पार्टीले चाहिँ जस्तै मनमोहन अधिकारी राजा वीरेन्द्र हुँदाखेरि उहाँ 2051 सालमा प्रधानमन्त्री हुनुभएको थियो। किन बनाइएको छ भनेपछि नेपालको कम्युनिस्ट जति डुप्लिकेट हो भन्ने त्यतिखेर पर्मानेन्ट भएको थियो नेपालमा।
हजुर
राजा हुँदा हुँदै कम्युनिस्ट शासनमा जाँदैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि 2051 सालमा उहाँले चाहिँ आफ्नो चौथो महाधिवेशन विराटनगरमा अब जनजाति भन्ने शब्द पनि उहाँहरूले बुझिसक्नु भएको छ। अब उहाँहरूलाई फेरि कसरी हुलीमुली पार्ने त, कसैले कसरी गुमराहमा पार्ने भन्ने हिसाबले उहाँ चाहिँ एमालेको चौथो महाधिवेशनमा मनमोहन अधिकारीले तिमीहरू भनेको जनै नलगाउने जति तिमीहरू चाहिँ आदिवासी हो भन्ने हिसाबले उहाँले चाहिँ त्यसरी प्रमाणित गरेर संविधानमा आदिवासी 2051 सालबाट आदिवासी भनेर फेरि अर्को नाम चेन्ज कन्भर्ट गरिदिनु भयो। त्यस पछाडि ओहो मनमोहन अधिकारीले त ठुलो काम गर्यो, किन भनेपछि राजाबाट परिचालित थियो कम्युनिस्ट, त्यहाँबाट उहाँलाई चाहिँ प्रधानमन्त्री 2051 सालमा प्रधानमन्त्री बनाइएको छ।
हजुर हजुर
यो मैले बोलेको चिज होइन कि राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले यो प्रुफ भइसकेको चिज हो।
हजुर। हामी एउटा कुरो जस्तै हामी धर्मावलम्बी जुन हिन्दू धर्म भनेपछि एउटा सबैको छाता सङ्गठन भनौँ, सबै हामी नेपाली आमाका सन्तानहरू सबै समेटिन्छौँ। तर पनि त्यो बिचमा जुन झन्डाकै हामी नेपालको एउटा झन्डा जुन स्वामित्वलाई बेचेर हामी अब फेरि पनि मङ्गलकै हामीले चाहिँ झन्डा राख्नुपर्छ भन्ने तपाईँहरूको धारणा छ।
मङ्गोलको झन्डा राख्नुपर्छ भन्ने धारणा मङ्गोलको होइन।
हजुर।
मङ्गोलको झन्डा यहीँनिर देखिराख्नु भएको छ तपाईँले, स्क्रिन अगाडि यहीँनिर देखिराख्नु भएको छ।
यसले खास के बताउनु, यसले के बताउँछ सर?
यो भनेको मङ्गोलको झन्डा हो भनेपछि अर्को राष्ट्रिय झन्डाको लागि हजुर हजुर
हजुर, जस्तै तपाईँ मैले बिचमा तपाईँको कुरा काट्न चाहेँ, जस्तै नेपालको झन्डा जुन नेपालको स्वामित्व बोकेको छ, तमाम दर्शकहरू भनौँ तमाम जातिताहरूले उहाँले चाहिँ रुचाउनुहुन्छ। ल अब तपाईँहरू बिचको जुन तपाईँ यो मङ्गलको जुन झन्डा ल्याएर हामीले राख्यौँ भने उहाँले त फेरि विरोध जनाउन सक्नुहुन्छ नि, के विषयमा के
त्यो विरोध होइन। हेर्नुहोस्,
फेरि अर्को फेरि उब्जिन सक्छ नि।
सर्वप्रथम त यो इन्डियाको झन्डा हो। इन्डियाको झन्डालाई ल्याएर नेपालमा राखेर नेपाली झन्डा हो भन्न त सुहाउँदै सुहाएन। नम्बर दोस्रो कुरो हिन्दू मन्दिरमा राखेको झन्डा हो। राजा इन्डियाको हिन्दू राजा पृथ्वीराज अन्तिम चौहान अन्तिम राजाले आफ्नो मन्दिरमा राखेको झन्डा ल्याएर यो पशुपतिनाथमा लगाइसके पछाडि फेरि त्यसैलाई कन्भर्ट गरेर हल्का चन्द्र र सूर्य राखिसकेपछि फेरि नेपालको झन्डा मान्नुपर्छ यो हिन्दू झन्डालाई भन्ने त्यो कुरा सुहाउँदो कुरो त भएन। जस्तै
म तपाईँले यो कुरा राख्न चाहेँ कि जस्तै हामी एउटा हिन्दू धर्मी भएको हुनाले जुन भगवान्प्रति पनि एउटा आस्था राख्छौँ होइन, पक्कै पनि तपाईँहरूलाई पनि मैले यो प्रश्न राख्न चाहन्छु, के छ देवी देवताहरू हुन्छ नि हुँदैन, तपाईँको विचारमा के भन्नुहुन्छ,
एकदम अवश्य। म एउटा नास्तिक हो, म कुनै पनि धर्मलाई पक्षपात गर्दैन, सबै समान हो धर्म भनेको।
त्यो पक्ष के भन्न चाहनुहुन्छ?
त्यस कारणले गर्दाखेरि धर्म भनेको यस्तो हो कि जस्तै हाम्रो नेपालमा के पढाइन्छ, हरेक चिजहरू गलत पढाइन्छ। हेर्नु, जस्तै ओ my God, कुहिरेले पनि आखिर उनीहरू आर्यहरूले पनि त, युरोपको आर्यहरूले पनि त ओ my God भन्छ इङ्ग्लिस शब्दमा।
हजुर
त्यसलाई के ओ गड मिन्स त भगवान् हुन्छ, गड मिन्स भगवान् हुन्छ भन्नुहुन्छ भनेपछि अलिकति शिक्षित व्यक्तिले के बुझ्छ भनेपछि जी भनेको त जेनेरेटर, ओ भनेको अपरेटर, डी भनेको डिस्ट्रोय, ए प्रकृति नै भगवान् हो।
हजुर हजुर
शिक्षित व्यक्तिले त्यसरी बुझ्छ भनेपछि जहाँ अशिक्षा हुन्छ, जहाँ बेरोजगार हुन्छ ठाउँमा चाहिँ धर्मको हिसाबले ठग्नको लागि यो धार्मिक द्वन्द्व गराउने, सिर्जना गराउने अनि धार्मिक हिसाबले राजनीतितिर अगाडि बढाउने। त्यस कारणले गर्दाखेरि धर्मलाई बढी फोकस गरेर नेपालमा चाहिँ, किन भनेपछि हिजोसम्म हिन्दू राष्ट्र थियो नि त, हिन्दू राष्ट्र भएपछि तपाईँ जनै लगाएको मात्रै तपाईँको मात्रै राष्ट्र भयो, मेरो चाहिँ राष्ट्र भएन। त्यस कारणले गर्दाखेरि आज धर्मनिरपेक्ष लोकतन्त्र प्रान्तीय सरकार भइसकेपछि यो खुल्ला बहसमा हामीले जुन एउटा नेपालको हिन्दू राष्ट्रलाई किन अमान्य हुने, हिन्दू राष्ट्र किन हुनु हुँदैन भन्नेको विषयमा त अहिले खुल्ला बहस गर्न पाइराखेका छौँ नि त।
हजुर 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 पक्कै पनि।
नत्र भनिसकेपछि यही बहस हामीले गर्दाखेरि अहिले भर्खरै राजाबाट, हिन्दू राजाबाट, किन भनेपछि ऊ हिन्दूको मात्रै प्रतिनिधित्व गर्थ्यो, त्यस कारणले हिन्दू राजा भन्न चाहन्छु। हिन्दू राजाबाट हामीलाई के कुनै न कुनै षड्यन्त्रपूर्वक हामीलाई नाश गर्ने काम गरिन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ धर्म भनेको एउटा गलत चिज हो, यो प्रकृति नै भगवान हो भन्ने चाहन्छु म।
प्रकृति नै भगवान हो चाहिँ हामी जुन देवी देवता म मन्दिरमा पूजा गर्छु त्यो चाहिँ गलत हो भन्नुहुन्छ।
गलत हो एकदमै। किन भन्नुहुन्छ भनेपछि हिजो तपाईँ बाल्यकालमा
हजुर
हुनुहुन्थ्यो र भर्खरै सल्यानबाट यहाँ आइसक्नु भएको छ। सल्यानबाट यहाँ आउनलाई तपाईँले भगवान्ले त पुर्याएको होइन, तपाईँले पैसा दिएर कुनै साधनमा आउनु भएको छ भनिसकेपछि प्रकृतिलाई भगवान मान्नुहुन्थ्यो भनेपछि त सल्यानमा बसेर सर मजाले आकाशको हिसाबमा हिँड्न पाइन्छ।
होइन हजुर
त्यस कारणले गर्दाखेरि तपाईँ हिजो जुन भर्खरै जन्मिनु भएको थियो आफै अटोमेटिकली हुर्केर यहाँसम्म पुग्नु भएको छ, भोलि मर्नु नै पर्छ कि कुनै अजम्बरी त तपाईँ होइन।
हजुर होइन होइन पक्कै पनि
त्यस कारणले गर्दाखेरि यो प्रकृतिले नै उत्पादन गर्छ, ठुलो बनाउँछ, हुर्काउँछ र यही प्रकृतिले नै नष्ट गरिदिन्छ।
हजुर
त्यस कारणले नै यो प्रकृति नै भगवान हो भन्न चाहन्छु।
प्रकृति नै भगवान हुनुहुन्छ। जस्तै अब यो देशको बारेमा पनि हामीले केही समसामयिक कुरा गरौँ। जस्तै अहिले पछिल्लो क्रममा ज्ञानेन्द्र शाही, हेमराज जस्ता केही युवाहरू पनि आउनु भएको छ, देशलाई परिवर्तन गर्ने, सरकारले गर्न नसकेको कुरा हामीले गर्छौँ भनेर गर्न आउनु भएको छ होइन।
हजुर,
त्यो पक्ष तपाईँले के भन्न चाहनुहुन्छ? के अब सरकारले गर्न नसकेको ती व्यक्तिले गर्न सक्नुहुन्छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
यस्तो तपाईँको त्यो आर्य समुदायको साथीहरूलाई मात्रै अगाडि फोकस ल्याउनु त्यो एउटा विडम्बना मान्छु म सर्वप्रथम त है।
हजुर
किन भन्नुहुन्छ भनेपछि उहाँहरूको जति क्षमता त मंगाेल साथीहरूको पनि थुप्रै केटा साथीहरू, विद्यार्थी साथीहरूको छ, तर यहाँको नेपालको शिक्षा गलत भएको हुनाले जुनसुकै हाम्रो मंगाेल साथीहरूले यो मंगाेल अस्तित्व नबुझिसकेपछि, मंगाेल दर्शन नबुझिसकेपछि, जस्तै ज्ञानेन्द्र शाही, रवि लामिछाने कुरा गर्नुभयो, उहाँहरूको पछाडि वाह वाह भनेर ताली ठोक्ने जानुहुन्छ होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब यो तपाईँलाई के एउटा सन्देश दिन चाहन्छु भनेपछि मैले चाहिँ जति 123वटा राजनीतिक पार्टीहरूको जुन मुख्य लिडर गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू कोही भ्रष्टाचारमा, कोही देशको कुना बेच्ने, कोही नदी बेच्ने, कोही महाकाली बेच्ने, कोही लिम्पिया धुरा बेच्ने हिसाबले प्रमाणित भइसक्नु भएको छ, उहाँहरू फलप भइसक्नु भएको छ।
त्यसमा के ज्ञानेन्द्र शाही भ्रष्टाचारी हुन्छ भन्न सक्नुहुन्छ?
ज्ञानेन्द्र शाही भ्रष्टाचारी भनेको होइन। हेर्नु, तपाईँको जुन लिडर जन्माउने काम भइराखेको छ, जुन मुख्य लिडरहरू अब तिमीहरूले गर्न सक्छौ है, किन भनेपछि अब मंगाेल पनि जुर्मुराउँदैछ देशमा।
हजुर
त्यस कारणले गर्दाखेरि हाम्रो अलिकति सरकारको लगानीमा अलिकति गरे जस्तो गर्ने, तर उहाँलाई जस्तै रवि लामिछानेले छाने, जस्तै ज्ञानेन्द्र शाहीकै कुरा गरौँ, तुलसीपुरमा आएर एक एक त्यो नगरपालिकाको डाटा यसले यहाँ भ्रष्टाचार गर्यो भनेर त मैले त हेर्न पाउँदैन, अहिले ज्ञानेन्द्र शाहीले पनि हेर्न पाउँदैन।
हजुर
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेपछि ती व्यक्तिहरू सरकारबाट परिचालित व्यक्ति हुन्। किन भनेपछि नगरपालिकामा कतिजनाले भ्रष्टाचार गरे, कसले कसले कहाँ कहाँ काम गर्यो भन्ने कुरा त उसलाई प्रश्न कुरो थाहा हुँदैन। यहीँका व्यक्तिहरूले त्यसलाई दिएर ओ सर त्यसले त्यो डाटा कण्ठ पारिसकेपछि जसले पनि बोल्न सक्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ सरकारबाट परिचालित व्यक्तिहरू हुन्।
तपाईँ हाम्रो यो मिठो कुराकानी चाहिँ, यो हाम्रो कुराकानी चाहिँ तमाम दर्शकहरूले हेरेर बसिरहनु भएको छ। अब मंगलले दिनहरूमा अब के गर्छ? तमाम दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि प्रश्न बनाइदिनुहोस्।
एकदमै सही कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो, मलाई पनि एकदमै खुसी लाग्यो।
हजुर।
मंगोलको मुख्य सिद्धान्त भनेको के हो भनेपछि मानव मानव भएर बाँच्न पाउनुपर्छ। समानता, स्वतन्त्रता र भातृत्वको हिसाबले मानिसहरू बाँच्न पाउनुपर्छ। जस्तै आर्यहरूको जस्तो पक्षपात गर्दैन मंगोलले। किन भन्नुहुन्छ भनेपछि उहाँले आफ्नो संविधानमा हामी चाहिँ मानव, जस्तै एउटा कुरा यसैमा अलिकति जोड दिइहाले, जस्तै प्रचण्डले हिजो भर्खरै त 17,000 व्यक्ति मारिदिनु भएको छ 10 वर्ष जनयुद्ध भनेर। जस्तै हामी पनि राजनीति त राजनीति गरिराखेका छौँ, राजनीति गरिराखेका छौँ भनेपछि मंगोल नेसनल अर्गनाइजेसनले अहिले 31औं वसन्त पार गर्दै गर्ने क्रममा एकजनाले न कुनै एक थप्पड लगाएको छ, न कसैलाई एक थप्पड लगाएका छौँ हामीले।
हो।
के
म तपाईँलाई यो बिचमै एउटा कुरा गर्छु। अब यो 10 वर्षसम्म जनयुद्ध गरेर सरकारमा गएर त जो नेपाली जनताहरूले आशा गर्नु भएको थियो त्यो आशा भरोसालाई चाहिँ भत्काइसक्नु भएको छ।
हजुर,
हाम्रा केही माओवादी भनौँ अगाडि लाग्नु भएका केही कमान्डरहरूले। अब मंगलले पनि फेरि के जनता मार्न चाहन्छ? अब त्यस्तै त हो कि होइन? को त हो कि त भन्ने आशा हुन सक्छ, कुनै भनौँ जनताहरूको त्यो कुरो पनि हुनसक्छ नि।
मंगोलले कुनै पनि जनता मार्ने काम गर्दैन। समानता, स्वतन्त्रता र भातृत्व अनि मंगोल दर्शन भन्नुको तात्पर्य बुद्धको दर्शन पनि हो। एउटा कुरो त्यो सम्झिराख्नुहोस्, बुद्धले अहिंसा चाहँदैन, शान्तिको बाटो रोज्छ। नेपाल एउटा बुद्ध जन्मेको देश हो र म अहिले भर्खरै लुम्बिनी प्रदेशबाटै बोल्दैछु।
हजुर।
त्यसकारणले गर्दाखेरि हिजो प्रचण्डले मार्यो, तपाईँलाई यहाँनिर एउटा प्रश्न गराउन चाहन्छु कि प्रचण्डले द्वन्द्व सिर्जना गरेर 10 वर्षमा 17,000 मान्छे मारेर किन उन्मुक्ति पाइराखेको छ?
हजुर।
तपाईँलाई मंगोलको प्रश्न कहाँनिर पार्न चाहन्छु भनेपछि आदिवासी जनजाति कारबाही गर्दैन।
अब के हुन्छ त? मंगोलियाले कारवाही गर्छ त? मंगोलियाले कारवाही गर्छ त?
जब शासन सत्तामा पुगिसकेपछि यसको परिणाम देख्नुहुन्छ, त्यो गल्ती तपाईँले गरेको होइन।
के गर्छ? जबकि हामी एउटा गौतम बुद्धको सिद्धान्तमा लागिसकेका छौँ होइन भने त गौतम बुद्धको सिद्धान्तमा लागेको छ भने त्यस्ता व्यक्तिहरू जुन नेपालका तमाम धेरै धेरै युवाहरूले चाहिँ ज्यान गुमाइसक्नु भएको छ होइन, तिनीहरूलाई त न्याय दिने पक्षमा पनि त लाग्नु पर्यो नि।
म एउटा के आह्वान गर्न चाहन्छु भनेपछि नेपाल अधिराज्यमा जुन 10 वर्ष जनयुद्धमा 17,000 जो शहीद हुनुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
हजुर।
सर्वप्रथम त उहाँहरू मर्नुभयो, देशको लागि मर्नुभयो, उहाँहरूलाई जुन भ्रममा पारिएर मारियो त्यो कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि अहिले पनि प्रचण्ड, बाबुराम उहाँहरू उन्मुक्ति पाइराख्नु भएको छ।
हजुर।
के कारणले उन्मुक्ति पाइराख्नु भएको छ भनेपछि आदिवासी जनजाति दलित भनेर मान्छेमा गनिँदैन, मानव समुदायभित्र पर्दैन र ऊ मानव समुदायभित्र नपरिसकेपछि मानव अधिकारले, विश्व मानव अधिकारले संरक्षण पनि गर्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि प्रचण्डले टुडी खेलमा 5,000 व्यक्ति मैले मारेको हो, अरू सरकारले जिम्मा लिनुपर्छ भन्दाखेरि पनि नेपालको सरकारले किन समात्न सक्दैन? यहाँनिर प्रश्न खडा गर्न चाहन्छु म तपाईँलाई। किन भनेपछि अन्तर्राष्ट्रिय मानव अधिकारले खोतल्दाखेरि उहाँले त के भन्नुभएको छ भनेपछि त्यो आदिवासी जनजातिलाई मारेको हो, म मेरो देशको जनतालाई मारेको होइन भनेर प्रुभ गरिसक्नु भएको छ उहाँले। त्यस कारणले गर्दाखेरि पनि जनै नलगाउने नेपाल अधिराज्यका जति हुनुहुन्छ उहाँहरू चाहिँ जबसम्म मंगोलमा आबद्ध हुनुहुन्न, जबसम्म संविधानमा मंगोल लेखिँदैन तबसम्म उही चरा मर्या जस्तो, जस्तै राष्ट्रिय जनावर गाई भनिराखेको छ, गाईभन्दा पनि पछाडि परिराखेको छ।
लगभग अब कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। तमाम दर्शकहरूले तपाईँ हाम्रो यो कुराकानी सुनेर बसिरहनु भएको छ। अब आउँदा दिनहरूमा हामीले के आशा गर्न सक्छौँ? अब मंगोलले के नेपालमा फेरि अब परिवर्तन ल्याउँछ त? प्रश्न बनाइदिनुहुन्छ कि हाम्रो तमाम जनताहरूले?
एउटा कुरा मैले तपाईँलाई के भन्न चाहन्छु भनेपछि मंगोलले देशमा चुनाव जितेको छैन, एक स्थानबाट पनि जितेको छैन, तर मंगोलको जुन विधि विधानमा जुन लेखेको चिजहरू छ त्यो अटोमेटिकली आइराखेको छ।
हजुर।
किन भन्नुहुन्छ भनेपछि अन्तर्राष्ट्रिय मुद्दा जितिसके पछाडि त्यो बिस्तारै बिस्तारै क्रमिक रूपमा आइराखेको छ।
हजुर।
हाम्रो हक अधिकार, जस्तै हिजो जुन राजाको विरुद्धमा एक शब्द बोल्न बित्तिकै गोली ठोकिन्थ्यो, फाँसी चढाइन्थ्यो, त्यो हुन्थ्यो भनेपछि जस्तै राजनीतिक घटनालाई लिएर राजनीति कस्तो भइराखेको थियो भनेपछि नेपालमा जसरी चारजना शहीद गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द यिनीहरू उहाँहरू सँगसँगै एकजना आर्य समुदायका ब्राह्मण साथी पनि हुनुहुन्थ्यो।
जसरी झुन्डाएर फाँसी दिएको छ।
किन भन्नुहुन्छ भनेपछि उहाँ सँगसँगै चारजना सँगसँगै पाँचजना जेलमा हुनुहुन्थ्यो। पाँचजना जेलमा हुनुहुन्थ्यो। पाँचजना जेलमा हुनुहुन्थ्यो भनेपछि आर्य समुदायको जुन टङ्कप्रसाद आचार्य भन्ने हुनुहुन्थ्यो, टङ्कप्रसाद आचार्यलाई के भनिएको छ भने पनि त्यतिखेरै महाभारत रामायणकै त्यही उहाँहरूको दर्शन हो के, त्यो किताब भनेको कुनै धर्मको किताब होइन, एउटा राजनीति गर्ने दर्शन मात्रै हो। त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसन हिन्दू धर्म नै होइन, यो हिन्दूवाद हो, राजनीति गर्ने एउटा पाटो मात्रै हो भन्ने हिसाबले हामीले मंगोल नेसनल अर्गनाइजेसनले प्रुभ गरिराखेका छौँ।
हजुर।
भनेपछि चारजना शहीदलाई शहीद ठाउँ ठाउँमा लगेर झुन्डाइएर मारियो, गोली ठोकेर मारियो भनेपछि त्यसरी फाँसी दियो भनेपछि एकजना आर्य उहाँलाई टङ्कप्रसाद आचार्यलाई के भन्यो भनेपछि एकजना बाहुनलाई मारे बराबर 7वटा गाई मारे बराबरको पाप लाग्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि टङ्कप्रसाद आचार्यको चाहिँ टुप्पी काट्नुपर्छ, टुप्पी काटे पनि उसको सजाय हुन्छ भन्ने हिसाबले उसको टुप्पी काटेको छ भनेपछि हाम्रो मंगोललाई चाहिँ घाँटी काटिसकेपछि त फेरि पनि पलाउँदैन, आर्यको चाहिँ टुप्पी काटेपछि त फेरि पनि पलायो, ऊ चाहिँ देशको प्रधानमन्त्री भएको छ भनेपछि हाम्रो मंगोल समुदायका ती जुन चारजना शहीदहरू हुनुहुन्छ उहाँ चाहिँ कहिल्यै नआउने गरी फेरि पनि यो धरती पनि कहिल्यै पनि नआउने गरी त्यसरी नाश गर्ने काम मात्रै भइराखेको छ नेपालको राजनीतिमा।
दर्शकवृन्द, हामी नेपालको विभिन्न जुन अहिले पछिल्लो क्रममा एउटा होडबाजी जस्तै भएको छ र कतिपय नयाँ नयाँ पार्टीहरू पनि आइरहेका छन् र अहिले मंगोल भनेर हाम्रो चाहिँ सबै क्षेत्रमा विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न न्युजहरू आइरहेका छन् र यसै विषयमा चर्चा भइरहेको समयमा हामी आज दाङ जिल्लामा छौँ र दाङ जिल्लाको यो जुन लुम्बिनी प्रदेशमा छौँ र लुम्बिनी प्रदेशका मंगोल नेसनल अर्गनाइजेसनका सदस्य हुनुहुन्छ घनश्याम चौधरी, उहाँसँग हामीले केही कुराकानी गरिरहेका छौँ। तपाईँले चाहिँ यो कुरा ल्याइरहनु भएको छ कि अब हामीले के आशा गर्छौँ, एउटा मंगोल र ब्राह्मण क्षेत्री दलित सबैलाई समेट्नको लागि अब कस्तो कानुन बनाउनु पर्ला? या त नेपाल सरकारले सक्दैन, यो कुरा प्रश्न पारिदिनु न।
सर्वप्रथम त मैले तपाईँलाई के भन्न चाहन्छु भनेपछि एउटा वैज्ञानिक दर्शनलाई जुन संसारमा एउटा राम्रो चिजलाई अँगाल्नुपर्छ र नराम्रो चिजलाई त्याग्नुपर्छ।
हजुर।
जुन हिन्दू हिसाबले जकडिएको देश हो, हिन्दूलाई तपाईँले बाइगढ गरेर छोडिदिनुहोस्, धर्म भनेको कुनै पनि छैन। मैले कुनै पनि धर्म मान्दिनँ है, सबै धर्म बराबर हुनुपर्छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले पनि यो देशमा लोकतन्त्र, प्रान्तीय सरकार, धर्मनिरपेक्ष हुनुपर्छ। जस्तै नेपालको एउटा प्रश्न के पार्न चाहन्छु भनेपछि हिन्दू राजा महेन्द्रले 2019 सालमा देशलाई हिन्दू राज्य घोषणा गरिसके पछाडि त के कहाँनिर विभेद भयो भन्नुहुन्छ भनेपछि 2019 सालमा हिन्दू राज्य घोषणा गरिसकेपछि तपाईँको हिन्दू किताब मनुस्मृतिमा के लेखेको छ भनेपछि हिन्दू हुनलाई के भनेपछि बाहुनको कोखबाट जन्म लिनुपर्छ, के भनेपछि जनै लगाएको हुनुपर्छ।
हजुर।
जस्तै बाहुन र क्षेत्री बाहेक अरू समुदाय त कुनै पनि जनै लगाएको छैन। त्यस कारणले गर्दाखेरि आफ्नो समुदायलाई चाहिँ जनै लगाएर सुरक्षित गर्नुभएको छ।
अहिले पछिल्लो क्रममा हामी मंगोललाई अब कसको सन्तान भनेर चिनाउँछ सर? हामी प्रश्न के भनेर प्रश्न गराइदिनु।
मंगोल एउटा रेस हो, आफ्नो रेस। जस्तै नेल्सन मण्डेला हिन्दू होइन, हिन्दू हुँदै होइन कुनै पनि।
के हिन्दू होइन?
अब थारू, म एउटा थारू भएको हुनाले लगभग म पनि 12सम्म कल्चर पढेको हुनाले 12को पछाडि फ्याकल्टी चेन्ज गरेँ होइन, 12सम्म कल्चर पढेको हुनाले कल्चर सब्जेक्टमा थारूहरू हिन्दू होइनन् भनेर त्यहाँ पनि स्पष्ट पढाइएको थियो।
हजुर।
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेपछि कल्चरको किताब लेख्ने जुन व्यक्तिले लेख्या हो त्यस व्यक्तिलाई कारबाही गर्नुपर्छ, नत्र भनिसकेपछि अहिले तपाईँले आएर थारूलाई हिन्दू भन्दाखेरि यो एउटा लाजमर्दो कुरा हो। हेर्नुहोस्,
त्यसो भए हामीले चाहिँ एउटा थारू जातिलाई हिन्दू धर्मी होइन भनेर छन्।
एकदमै हेर्नुहोस्, किन भनेपछि थारूहरूको कुनै मन्दिर छैन, एउटा भूमि थान छ, भूमिलाई पूजा गर्छौँ हामी, यही भूमिबाट उत्पत्ति भएको हौँ।
हजुर। तर देवता त मान्दो रहेछ नि सर, त्यो भूमिपुत्र पनि ब्राह्मण क्षेत्रीले पनि एउटा पूजापाठ गर्छ त्यही मन्दिरमा गएर, होइन? उसले पनि एउटा चोथाको बुढामा गएर अथवा एउटा ढुङ्गालाई पूजा गर्छ, तर तपाईँको देवता छैन भन्नुहुन्छ, तर थान त भङ्ग्या त रहेछ नि त।
यस्तो हो, त्यसमा के हुन्छ भनेपछि म एउटा प्रकृति पूजक हो भनेर अघि भर्खरै इङ्ग्लिस शब्दको प्रुफ गरिसकेको छु। हामी एउटा शिक्षित व्यक्तिले गलत चिजको प्रचार प्रसार र व्याख्या विश्लेषणतिर जानु हुँदैन।
हजुर हजुर
नम्बर 1, तपाईँ मिडियाको साथी हो, मिडिया सबैको लागि हुनुपर्छ र समान हुनुपर्छ।
पक्कै पनि।
एक हिसाबले समान भएरै नै मेरो घरमा आइपुग्नु भएको छ अन्तर्वार्ता लिनको लागि।
हजुर
त्यस कारणले गर्दाखेरि तपाईँलाई सर्वप्रथम त म धन्यवाद दिन पनि चाहन्छु र यो मंगोल नेसनल अर्गनाइजेसनको आवाजलाई बुलन्द गर्नको लागि यहाँ तम तयार भएर कम्मर कसेर आइसक्नु भएको छ।
हजुर हजुर
किन भनिसकेपछि यो जमिनको पूजा गर्नु भनेको कुनै पनि पूजा धर्मको पूजा गर्नु होइन। यो धरतीबाट हामीले खान पाउँछौँ, यो धरतीमा हामी विभिन्न काम कारबाहीहरू गर्न पाउँछौँ, विभिन्न रोजगारहरू यही धरतीमै बसेर गर्न पाउँछौँ।
हजुर
त्यस कारणले गर्दाखेरि यो प्रकृति भन्ने बित्तिकै त यो फुललाई नै हामी पूजा गर्नु पर्यो कि परेन, आफै कल्पना गर्नुहोस् न।
एकदमै मिठो कुराकानी गर्नुभयो। लगभग हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र तमाम दर्शकहरू तपाईँ हाम्रो यो कुराकानीलाई सुनेर बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हाम्रो कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भनेपछि म यो वार्ता लिन आउनु भएको छ उहाँहरूलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु र मंगोल नेसनल अर्गनाइजेसन हजुर हजुर मिडिया खबर केएम मिडिया खबर सल्यानबाट आउनु भएको छ, त्यति टाढाबाट यहाँको दाङको फाँटसम्म आइदिनु भएको छ।
हजुर, साइलेन्ट नेपाल टिभी र केएम मिडिया खबर पनि छ, सल्यानबाट सञ्चालन। हजुर।
त्यस कारणले गर्दाखेरि म हृदयबाट धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, नेपालमा यदि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार यो भनेको यस्तो चिज हो नेपालको लागि, जुन हिसाबले मान्छेहरू दलित भनेर हेपा, त्यो भनेको त एकदमै घृणित शब्द हो। हेर्नुहोस्, आदिवासी भनेको पनि घृणित शब्द हो, जनजाति भनेको पनि घृणित शब्द हो। त्यो भनेको कुनै पनि यहाँको नेपालको बासिन्दा होइन, त्यो शरणार्थी हो, यो कमैया हो भन्ने जस्ता त्यो अपहेलित शब्द हुन्। त्यस कारणले गर्दाखेरि त्यो शब्दलाई नअँगाल्नुहोस्। आफ्नो रेसलाई जब संविधानमा कायम गरिसक्नुभयो भनेपछि समानता, स्वतन्त्रता, भातृत्वको हिसाबले बाँच्न पाउनुहुन्छ। र मंगोल नेसनल अर्गनाइजेसनले के चाहन्छ भनेपछि जुन नेपालमा अहिलेसम्म 461 वर्षसम्म आर्य समुदायले मंगोल समुदायलाई परास्त गरेर जुन आफ्नो शासन सत्ता कब्जा गरिराखेको छ, त्यो शासन सत्ता चाहिँ 38औं प्रधानमन्त्री हुँदाखेरि
तपाईँले आर्य भन्ने शब्द निकाल्नु भएको छ, तमाम दर्शकहरूले के हो भन्न सक्नुहुन्छ? यो आर्य भन्ने शब्द के हो सर? यसलाई प्रश्न पराइदिनु है।
आर्य तपाईँ आर्य समुदायको हुनाले यो संविधानको
आर्य चाहिँ यो आर्य समुदायभित्र यो कुन कुन जाति पर्छ?
यो नेपालको हदमा आर्य समुदायभित्र बाहुन क्षेत्री मात्रै पर्छ, हेर्नु, अरू समुदाय पर्न सक्दैन। जुन जनै लगाउनुहुन्छ उहाँहरू मात्रै आर्यमा पर्नुहुन्छ। आर्य भन्ने बित्तिकै एउटा मंगोल रेस हो। अनि आर्य समुदाय जस्तै मैले मंगोल आर्य नेग्रो भनेर भने, MAN man means मान्छे, जस्तै आर्य भनेर नबुझ्ने आर्य समुदायका मान्छेहरू नबुझ्ने कुरै आउँदैन।
हजुर हजुर हजुर
उहाँहरूको संविधानको धारा 84 को उपदफा 2 मा पनि बाहुन क्षेत्री भनेका आर्य हुन् भनेर सुरक्षित लेखेको छ। भनेपछि हाम्रो चाहिँ के छ भनेपछि नेपालको 63वटा समुदायहरूलाई आदिवासी जनजाति हुन् भनेर गरेका छ भनेपछि एकजनालाई फेरि जुन दलित हो भनेर त्यसरी नामाकरण गरेको छ भनेपछि नेपालको 64वटा जुन समुदायहरू हुनुहुन्छ उहाँहरू चाहिँ एउटै समुदायका मान्छेहरू हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूको काम भनेको के हो भनेपछि हिटलरको डुप्लिकेट कपी गरेर ल्याएर मान्छेलाई कसरी मार्न सकिन्छ, कसरी शासन सत्ता कब्जा गर्न सकिन्छ र मान्छेलाई कसरी गुमराहमा पार्न सकिन्छ।
हजुर। अब छोटकरीमा राखिदिनु ल, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ।
हजुर, अनि त्यस कारणले गर्दाखेरि आर्य समुदायका साथीहरूलाई चाहिँ यसको विषयमा व्याख्या विश्लेषण गरिराख्नु परेन, उहाँहरूको संविधानमा पनि छ।
हजुर
जस्तै हिन्दू किताब भनेर महाभारतलाई भनिन्छ, हिन्दू किताबमा पनि त्यो महाभारतलाई पनि हिन्दू ग्रन्थ भनेर भनिएको छैन कि आर्य ग्रन्थ भनेर लेखिएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँको बारेमा चाहिँ मैले धेरै कुरा गर्न चाहेन, उहाँहरू सबै बुझिसक्नु भएको छ।
हजुर हजुर
र मंगोलको साथीहरू चाहिँ जबसम्म तपाईँहरूले संविधानमा हेर्दै गर्नुहोला या कि जबसम्म संविधानमा मंगोल भनेर भेटाउनुहुन्न तबसम्म तपाईँ जुनसुकै कुनामा रहे तापनि जहाँसुकै राजनीति गर्नुहोस्, तपाईँ मर्नुभयो भनेपछि एउटा देशको गाई मरेको बराबर पनि न्याय पाउनु हुँदैन। जस्तै नेपालको हिसाबले अलिकति मैले के जोड्न चाहेँ भनेपछि मेरो समुदायका एकजना अग्रज दाजु हुनुहुन्छ, उहाँ पनि राजनीतिक विज्ञ पनि हुनुहुन्छ, हर हिसाबले विज्ञ हुनुहुन्छ, अलराउन्डर हुनुहुन्छ। उहाँ चाहिँ अहिले टिकापुर कैलालीबाट क्षेत्र नम्बर 1बाट विजय भएर पनि उहाँ चाहिँ किन भनेपछि आदिवासी जनजातिबाट चुनाव लडिसके पछाडि त यो देशको व्यक्ति त होइन ऊ। त्यस कारणले गर्दाखेरि 34,341 दुई तिहाईको मत ल्याउँदाखेरि पनि उहाँ चाहिँ जेलमा अहिले चिसो हावा खाएर बस्नु भएको छ। उहाँ राजनीतिक घटनालाई छुट दिनुपर्छ भनेपछि प्रचण्ड र बाबुरामलाई किन नदिने? रेशम चौधरीले प्रतिनिधि सभामा जितेको मान्छे ऊ जेल परेको छ भनेपछि बाबुराम प्रचण्ड केपी ओलीलाई फेरि पनि जेलमा हाल्नु पर्छ कि पर्दैन? यो प्रश्न चाहन्छु। र यदि ऊ हत्यारा हो भनेपछि सरकारको पक्षमा त राजनीतिक सत्ता, सांस्कृतिक सत्ता, आर्थिक सत्ता सबै त उसैको हातमा छ भनेपछि उसले त डकुमेन्ट ल्याएर पेश गर्नु पर्यो नि त।
हजुर।
रेशम चौधरीले यस यस कारणले गर्दाखेरि हामीले जेलमा हालेका छौँ, यदि निर्दोष भएको भएपछि बाहिर निकाल्नु पर्यो, नत्र भनिसकेपछि उसलाई आजीवन जेल राख्नुहोस्, अझै पनि फाँसी दिनुहोस्, त्यसमा हामीलाई कुनै पनि आपत्ति छैन।
त्यसो भए रेशम चौधरी निर्दोष मान्छे हुन् भन्नुहुन्छ तपाईँ?
किन भनेपछि रेशम चौधरी निर्दोष मान्छे हो, निर्दोष व्यक्ति हो। किन भनेपछि निर्दोष कसरी हो भन्नुहुन्छ भनेपछि केपी ओलीको सरकारले जेलमा रहेको व्यक्तिलाई फेरि पनि शपथ ल्याएर आएर खुवाउने, शपथ खाइसकेपछि त ऊ निर्दोष साबित हो नि त। यदि ऊ हत्यारा थियो भनेपछि उसलाई चुनाव लड्न पाइन्छ? तपाईँले कसैको पनि हत्या गर्नुहोस्, त्यस पछाडि चुनावमा टिकट पाइन्छ? यहाँनिर प्रश्न गर्न चाहन्छु म तपाईँलाई, किन भनेपछि रेशम चौधरीलाई जुनसुकै हालतले पनि थारू समुदायहरूले के भनेर ऊ गर्नुहोस् भनेपछि उहाँहरूलाई छुटाउन चाहनुहुन्छ भनेपछि मङ्गोलमा आबद्ध हुनुहोस्, सही सत्य तथ्य माग गर्नुहोस्। किन भनेपछि मूलवासीको छोरालाई चुनाव जितेको मान्छेलाई जेलमा कोच्न पाइँदैन भन्ने कुरा माग गर्नुहोस् र उसलाई कसरी सरकारले जेलमा हाल्न सक्छ?
हजुर।
अन्तर्राष्ट्रियकरण गर्नुहोस् मङ्गोलबाट। मूलवासी हो, यो देशको भूमिपुत्र हो। किन भनेपछि थारूहरू प्रत्येकले भूमिपुत्र हुँ भनेर भन्नुहुन्छ। भूमिपुत्रको उल्टा अर्थ के हुन्छ खस भाषामा?
हजुर, अब टुङ्ग्याइदिनु।
त्यस कारणले गर्दाखेरि म अन्तिममा के पनि भन्न चाहन्छु भनेपछि रेशम चौधरीलाई जुनसुकै हालतले पनि छोड्नुपर्छ र आम दर्शकहरूलाई, हजुर एकदमै निर्दोष व्यक्ति हो, यदि दोषी भएको भए, हत्यारा भएको भए उहाँलाई चुनावमा टिकट पनि दिइने थिएन।
रेशम चौधरी निर्दोष व्यक्ति हुन् भन्नुहुन्छ। हजुर। हजुर।
र अर्कोचोटि फेरि अर्को गल्ती पनि सरकारको पक्षबाट के भएको छ भनेपछि जेलमा सुतिराखेको व्यक्तिलाई फेरि पनि ल्याएर संसदीय हलमा गएर शपथ खुवाइएको छ प्रतिनिधि सभा सदस्य भनेर भनिसकेपछि ऊ निर्दोष हो भन्ने साबित भएको छ। त्यस कारणले प्रत्येक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको थारू समुदायलाई के भन्न चाहन्छु भनेपछि मूलवासीलाई किन जेल हालिस्? यदि जेल हाल्नु छ भनेपछि प्रचण्ड र बाबुरामलाई पनि किन कोच्दैनस्? त्यो कुरा गर्नुहोस्। किन भनेपछि उहाँको घटना गर्दाखेरि 7 जना व्यक्तिको ज्यान गएको थियो होला, तर त्यहाँ 7 जना व्यक्तिको ज्यान गएको थियो, रेशम चौधरीले त हान्नु भएन पक्कै पनि, त्यहाँ त सरकारी घटना भएको छ। किन भनेपछि नेपालको जति पनि राजनीति भएको छ मङ्गोललाई दबाउनु पर्छ।
हजुर।
किन भनेपछि हिन्दूको कानुन, पहिलो कानुन मनुस्मृतिमा पनि के भनिएको छ भनेपछि मङ्गोललाई या कि शूद्रलाई, शूद्रले ज्ञान या धन हासिल गर्यो भनेपछि, धन र बुद्धि हासिल गर्यो भनेपछि कुनै पनि षड्यन्त्रपूर्वक उसलाई नाश गरिदिनु भनेर मनुस्मृति कानुनमै छ भनेर किटान नै छ। अहिले पनि मनुस्मृति किताब पढ्न सक्नुहुन्छ तपाईँ, आर्य समुदायको व्यक्ति हो, मसँग पनि मनुस्मृति किताब छ भनेपछि तपाईँले पनि कतै न कतैको माध्यमबाट त पढिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि समानता स्वतन्त्रता सबैलाई हुनुपर्छ। एक हिसाबले मंगाेल नेसनल अर्गनाइजेसनले थुप्रैले भन्ने गर्नुहुन्छ
अब सबै समानता हुनुपर्छ र एउटा हाम्रो मङ्गलले अब केही न्याय दिन्छ सबैलाई, त्यसो भए हामीले त्यही आशा गर्छौँ।
अवश्य पनि। यो किन भन्नुहुन्छ भनेपछि मङ्गोलले नजिते तापनि नेपालमा मङ्गोलको धेरै कुराहरू लागू भइसकेको छ।
अब त्यसमा आउँदा चुनावमा चाहिँ हाम्रो मङ्गल के अरे अब हामी चाहिँ अगाडि बढ्छ।
कि अब हामी सरस्वती हिसाबले अब जितेरै जान्छौँ, हेर्नुहोस् जितेरै जान्छौँ र अर्को संविधानमा आउने चुनावमा केही स्थानबाट जित्छौँ भनेपछि अब दोस्रो चुनावमा हामी नेपालको प्रत्येक कुना कुनामा कब्जा गरेर राखिदिन्छौँ।
हजुर। एकदमै हजुर।
सबैलाई सन्देश यही दिन चाहन्छु म।
हजुर, एकदमै धन्यवाद। मिठो, धेरै धेरै मिठो कुराकानी गरिदिनु भयो र तपाईँलाई धेरै धेरै धन्यवाद छ सर।
ल thank you. म पनि यहीँबाट अन्त्य हुन चाहन्छु। सबैलाई नेपालको जुनसुकै कुनामा रहे तापनि मंगाेल नेसनल अर्गनाइजेसनको साथीहरूलाई जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ आफ्नो राजनीति अगाडि बढाउनुहोस् भन्ने कामना गर्दै म पनि बिदा हुनुहुन्छ।
हजुर।
हस्त, धन्यवाद।